Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म हाम्रो गाउँघरतिर चाहिँ कसरी चाहिँ हामी सखरखण्ड रोप्छौँ भन्ने आइडिया चाहिँ सेयर गर्न जाँदैछु। सो सखरखण्ड जताततै रोपिन्छ, तर हाम्रो गाउँतिर चाहिँ हामी कसरी रोप्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु। साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो सखरखण्डको बोट चाहिँ यहाँ पनि छ, यो चाहिँ मैले अस्ति रोपिसकेको। त्यसको लागि चाहिँ अब म थोरै झारहरू रेडी बनाउँछु है। रेडी बनाउँछु भन्दाखेरि म यहाँ चाहिँ यो मेरो घरको वरिपरि चाहिँ सफा गर्न जाँदैछु। सो हेर्नुहोला कसरी चाहिँ रोप्छु भनेर अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ यो सखरखण्ड रोप्नको लागि चाहिँ यो झारहरू छ नि त, यो झारहरूलाई चाहिँ ट्याक्क टुक्क पारेर झरापझिरिप पारेर चाहिँ रोप्नको लागि चाहिँ रेडी बनाउनु पर्ने हुन्छ। सो गाइज, यहाँ अम्बा पनि फलिरहेछ हाम्रो त, कति धेरै पछि मिठो खालको अम्बा पो पाक्छ त यहाँ त। अनि यहाँ पनि हाम्रो तिते करेला छ, यसलाई चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ। मैले आज चाहिँ फुल पनि लाउँदैछ भर्खर, करेला पनि फल्दैछ नि त, त्यही भएर यसको चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ, तर डिस्टर्ब त भइ नै हाल्छ यसलाई। सो यतापट्टि यो चाहिँ अस्ति मैले गोरेको थिएँ, झार उखालेको थिएँ। अब मैले चाहिँ स्टार्ट गर्छु है त साथीहरू। म चाहिँ अब यहाँदेखि झार गोर्दैछु, स्टार्ट गरेँ है साथीहरू। अब यति छिटो छिटो उखाल्छु कि यति छिटो छिटो छिटो। फाइनली गाइज, मैले चाहिँ यहाँको झार उखालिसकेँ। सो यतापट्टि पनि मैले अघि नै उखालिसकेँ। यताको चाहिँ मैले भिडियोमा देखाइनँ, तर यस्तो सफा बनाएको छु नि यो भित्ताहरू। यस्तो छ साथीहरू, यहाँ चाहिँ मैले झार थुपारेको छु। अब यहाँदेखि यो भित्ता सफा गर्दै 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 गएको, अब यहाँदेखि उता चाहिँ बाँकी छ। सो अब यो घना जङ्गललाई चाहिँ मजाले ट्याकटुक गर्नुपर्नेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला नि फेरि।
फाइनली गाइस, मैले चाहिँ अब यो हल्का बारीको चाहिँ मुहार चेन्ज गरिसकेँ। सो हेर्नु होला, एकदम सफा चिटिक्क बनाइसकेँ होइन। अब यो तिते करेला पनि कस्तो रातो भइगएको यहाँको। अब यो झारहरू चाहिँ यति धेरै थाक भएको छ। यसलाई चाहिँ अब पुरै माटोले हल्का पुर्ने, धेरै पनि पुर्नु हुँदैन, थोरै हल्का यसलाई चाहिँ हल्का हल्का पुर्नुपर्छ। धेरै पुर्यो भने चाहिँ ऊ हुन्छ नि त, त्यो ऊको जराले चाहिँ यो भित्र कुहिन्छ नि त। अब यो झार, यो कुहिएको झारको मल चाहिँ भेट्टाउन सक्दैन कि, त्यही भएर हल्का बाहिर बाहिर पुर्ने माटोले। त्यस पछाडि चाहिँ त्यो सखरखण्ड रोप्नुपर्छ साथीहरू। अब हेर्दै गर्नुहोला। अब मैले चाहिँ यहाँ चाहिँ अब पुर्ने काम सुरु गर्नेछु। सो पातलो पातलो पुरेर रोपिदिउँला भन्ने सोचिरहेको छु है साथीहरू। मैले चाहिँ यो हल्का हल्का पातलो गरेर यसलाई चाहिँ सबै पुरिसकेको छु यो झारलाई चाहिँ। अब म चाहिँ यसको लागि चाहिँ त्यो सखरखण्डको चाहिँ बिरुवा ल्याउँदैछु अनि रोप्न जाँदैछु है साथीहरू। यी यसरी पुर्नुपर्छ। राम्रो राम्रो निकालिदिनु ल।
हस्, राम्रै निकाल्दैछु त।
बल्ल बल्ल के पनि है
जाने कुरा हो क्या।
हाम्रो त यो बारी पुग्यो, अब जाने हो बोकेर। यो त नलाने, यो त
म
ढोकालिदिन्छु। हेर्नुहोस्।
ओके, ढकालिदिने मान्छे सहयोग गर्छ यो मान्छेले मलाई त। फाइनली गाइस, अब चाहिँ सखरखण्ड कसरी रोप्ने त भन्ने तरिका म तपाईँहरूलाई सिकाउन जाँदैछु।
कसरी रोप्ने भन्दाखेरि यो एउटा यस्तो लहरा लगाइदिने अनि ठ्याक्क यसलाई यसरी फोल्ड गर्ने। हामीले चाहिँ हाम्रो गाउँतिर चाहिँ यसरी रोप्ने चलन छ हाम्रो चाहिँ, तर रोप्न चाहिँ मान्छेले आफ्नो आफ्नो तरिकाले रोप्दा हुन्छ, रोप्छन् पनि है। तर हामी चाहिँ यस्तो फोल्ड गर्ने अनि टक्क यसो गर्ने, यसलाई यसरी माटोमा यस्तो गर्ने अनि ठ्याक्क यसरी यो डाँठको भाग चाहिँ माटोले पुरिदिने यसरी। अनि यसलाई चाहिँ डाँठलाई चाहिँ यसरी भित्र दबाउने, यसो गर्ने, यसरी लुकाइदिने। यस पछाडि यस्तो भइसकेपछि अब ठ्याक्कै यो पुरेको डाँठबाट चाहिँ यसले जरा लगाउँछ। जरा लगाएपछि त्यतैबाट फल लगाउँछ साथीहरू। यसरी नै रोप्ने तरिका चाहिँ हो। हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ यसरी नै रोप्ने हो। फाइनली गाइज, मैले चाहिँ अब यो सुठुनी सखरखण्डलाई चाहिँ रोपिसकेँ। सो यसको डाँठ चाहिँ सबै भित्र दबाउनुपर्छ, यो पत्ताको भाग मात्रै बाहिर निकालेर यसरी रोप्नुपर्छ है साथीहरू।